हजुर हजुर हजुर
छ नि, छ नि।
ए अलि
म एउटा कुरो सोधिहाल्नु
हजुर हजुर
अँ अँ
है,
यस्तो हो क्या, सुन्नु।
अँ
म एउटा नेपाल तपाईँले पढ्नुभएको छ नि,
हजुर हजुर
अँ
तपाईँसँग मेरो केही विभेद होइन कि, राष्ट्रिय स्वतन्त्र पार्टीले मैले विरोध गरेकै होइन।
हजुर।
प्लिज नेपाली जनतालाई फिल्डमा काम गरेर देखाइदिनुहोस्। तपाईँसँग कि कृषिको अवधारणा के, कृषिलाई औद्योगिकरण गर्ने के, आयुर्वेदलाई
यस्तो सुन्नु सुन्नु नि, यस्तो के तपाईँ
ल
औद्योगिकरण गर्ने के,
यता यता यता
एकछिन झगडा नगर्नु, दुईजना
काँची खोल्ने जनतालाई लत्याउने।
सुन्नु नि, यसरी यता यता कुरा गरौँ है।
एकछिन दुईजना। अँ अँ
रासपा छ नि, नै सुन्नु सुन्नु
तपाईँको पार्टीको घोषणापत्र पढ्नु
होइन, कान्तिपुरको सिरुवाको कुरा आएको छ यहाँ होइन, विशेष गरी।
नै उहाँलाई अलिकति गरौँ।
अँ
रासपाले तपाईँ सुमना श्रेष्ठको कुरा गर्नुभयो नि, तपाईँले यी शब्दहरू जसरी घोचिराख्नु भएको छ नि,
होइन, त्यो शिक्षामा
अँ
कङ्ग्रेस एमाले माओवादीले जसले शिक्षालाई तसनस पारे नि तिनीहरूसँग भन्न सक्नुहुन्छ कि हुनुहुन्न? तर हाम्रो शिक्षा मन्त्री जाने बित्तिकै राजनीतिकरण शिक्षामा भएको अन्त्य गर्नुपर्छ भनेर लडिराख्नु भएको छन्, गरिराख्नु भएको छन्।
सबै सर सुन्नु न, सुन्नुहोस्, तपाईँले बोलेकोमा म विश्वास गर्दिनँ नि सर।
विद्या सुन्नु नि, तपाईँलाई थाहा
मैले काङ्ग्रेस एमाले माओवादीमा म त जलिङ्गो गराएको मान्छे हो नि सर। शिक्षा निःशुल्क हुनु पर्यो, स्वास्थ्य निःशुल्क हुनु पर्यो, नेपालमा युवालाई रोजगार आउनु पर्यो।
हाम्रो नै त्यही त हो, हाम्रो कामै त्यही हो के, हाम्रो कामै त्यही हो।
खोइ त काँची के चाहिँ त्यो देखिनु पर्यो के
सुन्नुहोस् न, शिक्षा सुन्नुहोस् न, सुन्नु
ए तपाईँ दुईजनाको झगडाले यहाँ हाम्रो मुद्दा नै ओझेलमा पर्यो,
सर।
शिक्षा मन्त्रीले सुन्नु है, शिक्षा मन्त्रीले
आजको मुद्दा।
हो,
प्राइभेट स्कुलमा 500 जति विद्यार्थीहरू छन् भने 10% छुट गरिबका बालबच्चा दिनुपर्छ भनेको छ। त्यो लागू नै गर्नतिर लागिरहनु भएको छ।
त्यो सर 10% होइन नि, होइन सुन्नु, 10% होइन नि, 10% तपाईँको सुमना श्रेष्ठले ल्याएको हो,
यदि 500देखि 800सम्म यदि सुन्नु सुन्नु नि सुन्नु नि सुन्नु नि कति त्यो लागू नेपालको संविधानमा गरिएका
सुमना श्रेष्ठले ल्याएको होइन नि हजुर, त्यो त माओवादीको एजेन्डा हो नि।
एजेन्डा मात्रै गर्ने, काम नगर्ने, मान्छे मार्नतिर लाग्ने, बेच्नेतिर लाग्ने एजेन्डामा
ए सर
तपाईँले गम्भीर आरोप लाउँदै हुनुहुन्छ।
ल्याएर हुन्छ न हजुर।
तपाईँ
मानव तस्करतिर लाग्ने नै, मानव तस्कर विदेशमा भुटानी शरणार्थी
महेन्द्रजी
सुन्नु सुन्नु, ठिक छ ठिक छ ठिक छ।
भुटानी बनाउने अनि घोषणापत्रमा लेखेर हुन्छ, त्यो कुरा लागू गर्नु परेन, त्यो कुरा लागू गर्नु परेन।
अनि तपाईँको ठिक छ, म सुन्नु सुन्नु सुन्नु, म तपाईँका
सुन्नु न, हेलो,
विद्यालयमा काङ्ग्रेस एमालेका भर्तीहरू
नेताहरू, तपाईँ यहाँ सुन्नु सुन्नु, तपाईँको नेताहरू छ नि, तपाईँको नेताहरू, यहाँ मेरो कुरो बुझ्नु न, तपाईँको नेताहरू सबै अरबपति रहेछन्, त्यो पैसा कहाँबाट ल्याएको?
तपाईँ सुन्नुहोस्, तपाईँ दुईजना एकछिन गम्भीर प्रश्नमा जाउँ न।
देश लुटेको होइन हो, कहाँबाट ल्याएको त्यो?
कसले ए देश लुटे? सुमना श्रेष्ठ विदेश एउटा विदेशका ठुल्ठुला विद्यालयमा पढेर त्यहाँबाट श्रम बगाएर पैसा कमाएको उनले देश लुटे, बैङ्क लुटे।
कहाँबाट ल्याएको? तपाईँ सुन्नुहोस् है, विदेशको सुन्नु न, त्यो कहाँबाट आएको देखाउनु त पर्यो नि, राज्यको कर त तिर्नु पर्यो नि हजुर।
अरू छोड्नुहोस्, हाम्रो पार्टीको नेताले अहिलेसम्म जनताको एक रोटी पनि खाएको नहोला। अरू छोड्नुहोस्, अरू नदी नालाहरू यताको उद्योग धन्दाहरू बेच्ने त कुरा छोड्नुहोस्, रेमिटेन्स अन्त अरू के
त्यहाँ म जाँदै गएको होइन, म के भन्न खोजिरहेको छु भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नु पर्यो भन्ने नि छ।
अब एकछिन झगडा, तपाईँ झगडा नगर्नुहोस् क्या तपाईँहरू।
हजुर
खोइ युवालाई कतिजना रोजगार दिनुभयो, कतिजना दिनुभयो?
तपाईँको राष्ट्रिय, हाम्रो अथवा यो देशको राष्ट्रिय स्वतन्त्र पार्टी 21वटा सांसद हुँदै गर्दा 21वटा सांसद सुन्नुहोस्
अहिले आएको कतिको? ती सबै करोडपति रहेछन्, सबै लुटेर रहेछन्। हेर्नुहोस् तपाईँको करोडपति करोडपति रहेछन्।
ए तपाईँले पैसा कमाउनु नै लुटेरा हुन्छन्, पैसा कमाउनु नै लुटेरा हुन्छन् कसरी?
हो, म त्यति सालदेखि राजनीति गर्दैछु, मेरो साइकल छैन, म
एकछिन तपाईँ दुईजनाको झगडा धेरै भयो,
उहाँले सुमना श्रेष्ठ
यिनीहरू
कृपया।
सुन्नुहोस्, सुन्नु नि, सुमना श्रेष्ठले कहिले राजनीतिक सुन्नु सुन्नु नि,
तपाईँ हेर्दै जानुहोस्, 84मा राष्ट्रिय स्वतन्त्र पार्टी माइनस हुन्छ, हेर्नुहोस्
हजुर ए सुन्नु
ल ल,
म लेखेर दिन्छु।
यस्तो के,
हो माइनस हुन्छ।
हो,
यस्तो के आज सुन्नुहोस्, यस्तो हजुर हजुर
आज कान्तिपुरको एकैछिन महेन्द्रजी, अहिले तपाईँ कान्तिपुरको सिरोया पक्राउ परेदेखि तपाईँहरू त अघि एकमत हुनुहुन्थ्यो।
हजुर
अहिले जब तपाईँहरूको यो एमसिसीको कुरा आउँदा उहाँले तपाईँले तपाईँको उपसभापतिज्यूसँग ज्यू राष्ट्रघाती सम्झौता गर्नुहुन्न
तपाईँ यहाँ सुन्नुहोस् सर, तपाईँको प्रश्नभन्दा म पहिले भन्छु, यहाँ धेरै अमेरिकाको मतियारहरू छन् नेपालमा।
होइन, स्वर्णिम वाग्लेजीको त प्रमाणै छैन, तपाईँ कसरी भन्नुहुन्छ?
ऊ त हो अमेरिकाको दलालै हो त्यो। तपाईँले भन्नुहुन्छ के को आधार खोजे तपाईँले?
हेत्तेरी त बिना आधार भन्नुहुन्छ तपाईँ। के छ तपाईँसँग प्रमाण?
प्रमाण?
यस्तो के
सुन्नुहोस्, तपाईँ हेर्दै जानुहोस्, इङ्ग्लिस बोलेर देश लुट्न पाइँदैन। यो मेरो देश नेपाल हो,
गृहमन्त्री हुनुहुन्छ रवि लामिछानेज्यू,
कसले
बुझ्नुभयो?
तपाईँले अलिकति चेत राखेर बोल्नुहोस्।
लुटे सर?
ए तपाईँ छोड्नु,
हेलो सर, जो 27वटा देशको आर्थिक सल्लाहकार हुन सक्ने मान्छेले पेट पाल्नको लागि देश लुट्नुपर्छ।
ए सर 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 सर, तपाईँ यस्ता यस्ता पक्कमुसे, यस्ता पक्कमुसे कुरा गर्ने
27वटा देश अमेरिका, जापान, सिङ्गापुर होइन, स्विजरल्यान्ड होइन, त्यो देशको आर्थिक सल्लाहकार हुन सक्ने हिम्मत भएको पार्टीको त्यो स्वर्णिम वाग्लेले घाँस खानको लागि, जाँड रक्सी खानको लागि देश लुट्नुपर्छ, त्यो सम्भव छैन हजुर, त्यस्तो छैन।
तपाईँ प्लिज सर, तपाईँ एउटा कुरा बुझ्नुहोस्, तपाईँ एउटा कुरा बुझ्नुहोस्, तपाईँ एउटा कुरा बुझ्नुहोस्, तपाईँ एउटा कुरा बुझ्नुहोस्, तपाईँ एउटा कुरा बुझ्नुहोस् न, तपाईँ एउटा कुरा बुझ्नुहोस् न।
हजुर भन्नुहोस्।
तपाईँले यो नेपाललाई जापान बनाउनु खोज्या हो,
तपाईँले बहस कोसँग गर्दै हुनुहुन्छ?
जर्मन बनाउनु खोज्या कि होइन? तपाईँ जापान बनाउनु
कङ्ग्रेस एमालेको कार्यकर्तासँग गर्दै हुनुहुन्छ कि रासपाको नेतासँग सदस्यसँग गर्दै हुनुहुन्छ? रासपाको नीति भनेको यो देशको जापान बनाउने होइन, यो देशमा भएको स्रोत साधनलाई यो देशको नेपालवाद हुन्छ नि, नेपालभित्र भएको सिद्धान्त नेपालवादलाई संस्थागत गर्नको लागि गठन भएको पार्टी हो।
के बनाउने हो?
तपाईँले सायद म नै तपाईँले अलिकति फरक, म तपाईँले के म विदेशीवाद हुन्छ नि, मार्क्सवाद लेनिनवाद ओढेर म त आज होइन नि त, म त यो देशवाद बनाउने हिसाबमा भने रासपाको अलिकति हजुरहरूले होइन, रासपाको अलिकति हजुरहरूले प्रतिबद्धताहरू हजुर हजुर
सुन्नु न, सुन्नु, तपाईँले सुन्नु न, सुन्नु सुन्नु सुन्नु, तपाईँले सुन्नु सुन्नु सुन्नु, तपाईँ त्यस्ता पढाइ लेखाइ भएको यहाँ फुर्ती पनि गर्नु पर्दैन। सुन्नु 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 सुन्नु, राजसोपाको घोषणापत्र पनि हेरेको छैन मैले है, हेरेको पनि छैन।
हेर्नु भएन, जुन तपाईँले हेर्ने
मेरो कुरा बुझ्नु न, मैले हेरेको पनि छैन। म पनि पार्टी चलाउँछु हजुर, म हाम्रो कम्युनिस्ट पार्टी नेपालको अध्यक्ष हो, बुझ्नुभयो? म जस्तो म सुन्नु न,
हो हजुर हुँदो रहेछ, हजुर हुँदो रहेछ विदेशी बाल ल्याएर हो, मार्क्स र एङ्गेल्सहरूका फोटाहरू ठाउँमा राखेर हो, होइन हजुर?
ल ल ल हेर्नुहोस्, ल अघि कान्तिपुरको अध्यक्षलाई तपाईँले
नेपाल कम्युनिस्ट पार्टी भन्नुहुन्छ नि,
सुन्नु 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 सुन्नु
भारतीय भनेर आरोप लाउनु भयो महेन्द्रजी, अहिले आएर उहाँलाई आरोप लाउँदै हुनुहुन्छ, के हो कारण यो?
नाइ नाइ हजुरले कम्युनिस्ट भन्नुभयो नि।
सुन्नु, ठिक छ ठिक छ ठिक छ ठिक छ। म कुरा उहाँलाई प्रश्न हेर्नुहोस्, कम्युनिस्ट भनेको के भने यो तपाईँहरूले आज जुन यो तपाईँ यदि यो आज तपाईँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने, दल खोल्ने, तपाईँलाई हैसियत कसले बनाएको
हजुर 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 स्वयं हामी, हाम्रो पुस्ता, हामी र हामी पुस्ता, म स्वयं
है? तपाईँ त्यो मात्रै होइन हजुर, हेर्नुहोस्, माओवादीले 10 वर्ष जनयुद्ध लडेको भए सम्भवै थिएन हजुर।
को
ए माओवादीले 10 वर्ष ठिक छ, ठिक पालो पालो, ठिक छ ठिक छ, सुन्नु सुन्नुहोस्, ठिक छ ठिक छ ठिक छ ठिक छ।
माओवादीलाई हामीले पालेनौँ, कर्णालीले पाल्यो कि पालेन? कर्णाली प्रदेशको जनताले माओवादी बनाइदियो, हामीले बनाइदियौँ माओवादीहरूलाई आज देश लुट्ने।
यस्तो भयो, तपाईँले के कुरा बुझ्नु पऱ्यो भने नि,
तपाईँ त एकछिन म महेन्द्रजीसँग एउटा प्रश्न गरेँ।
हजुर
तपाईँले अघि भन्नुभयो कान्तिपुरको अध्यक्षलाई कैलाश सिरुवालाई भारतीय हुन् भनेर बिना आधार कुरा गर्नुभयो। अहिले आएर तपाईँ नेपालको पार्टीको एउटा कुन पार्टीको अध्यक्ष तपाईँ हो?
हाम्रो कम्युनिस्ट पार्टीको नेता हो।
हाम्रो कम्युनिस्ट पार्टीको अध्यक्षलाई तपाईँ फेरि विदेशी भनेर आरोप लाउनुहुन्छ,
यस्तो के
सुन्नु सुन्नु सुन्नु, यसरी
यो के हो कारण ल भन्नुहोस्, प्रश्न दिनुहोस्।
यस्तो के विश्वका माओ एङ्गेल्स माओ सेतुङ जस्ता कम्युनिस्ट यो देशमा भइदिएको भए होइन, कम्युनिस्ट भन्न राम्रै हुन्थ्यो।
म उहाँलाई भनिदिइहाल्छु, सुन्नुहोस् नानु, त्यो त एउटा उ ल्याउ त, मेरो ल्याउ त, उ ल्याउ त, एउटा पर्मल ल्याउ त, यही दिन्छु।
एकछिन।
यहाँ त कम्युनिस्टको नाममा यो देश लुट्नेहरूको झुन्डले ठुला ठुला विचार लग्यो के।
अनि कान्तिपुरको सिरुवाको, कान्तिपुरको सिरुवाको
यो मलाई मात्रै सबले थाहा छ त, म सँगसँगै यो देशलाई
उहाँ त आफै भन्नुहुन्छ म निर्दोष छु भनेर। कान्तिपुरले आज भनिरहेको छ निर्दोष छु भनेर।
उहाँ निर्दोष,
तपाईँको रवि लामिछानेले सहकारीको काण्डलाई लिएकै कारणले आज मलाई पक्राउ गरिएको हो भनेर हिजो कान्तिपुरकै तलबाट सञ्चारकर्मीसँग भन्नुभएको छ, प्रतिशोध सान्नुभएको भनेर भन्नुभएको छ सिरुवाजीले।
नै प्रतिशोध होइन के, प्रतिशोध होइन। धनुषा जिल्ला न्यायालयबाट भयो होइन, घोषणा के अरे गर्ने पौडेल एउटा ऊ निक्ल्यो, निक्लिसकेपछि त्यसलाई पौड्नको लागि उनले निर्देशन दिनुभयो, दिन मिल्दैन निर्देशन।
ए
कोही यो देशलाई अपराध गर्छ भने, यो देशलाई एउटा दुई चारवटा पाँच छवटा नागरिकता लिएर विभिन्न किसिमका भ्रष्टाचार गर्छ भने, कुकर्म गर्छ भने कहिले कुन दिन, जुन दिन टेक्निकल हिसाबमा कमजोर भएको थियो नि, सुन्नुहोस्
तपाईँकै सभापतिका दुईटा नागरिकता थिए एकचोटि, कुन दिन? ल भन्नुहोस् त, थियो कि थिएन भन्नुहोस् त।
सुन्नु सुन्नुहोस्,
सुन्नुहोस् होइन सुन्नु नि, जुन दिन टेक्निकल हिसाबमा दुईटा त्यो पहिला उताको नागरिकता त्यागिसकेको नेटको फेरि रिन्यू गरेको थिएन नि, त्यो दिनमा गृहमन्त्री हुँदा हुँदै पनि नागरिकता मात्रै होइन, यो देशको नागरिक विहीन हुँदा पनि राज्य शक्तिलाई आफ्नो पक्षमा नल्याएको रवि लामिछाने हो के भन्नुभयो।
तर तपाईँले म एउटा कुरा भनिहालेँ, सुन्नुहोस् है, हिजो त्यो पहिला चुनावको जस्तो 84 सालमा चुनाव हुँदैन, तपाईँले जित्दैन चुनाव, तपाईँलाई हामीले हेरिसक्यौँ।
हजुर भन्नुहोस्। हामी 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 त यो देश बर्बाद पारेकै भरमा, यो देशलाई ठगेकै भरमा, यो देशको नदीनाला बेचेकै भरमा, यो देशका 80 लाख युवाहरूलाई विदेश पठाएकै भरमा यी भ्रष्टहरूलाई बाध्य भएर राजनीतिमा आएको जमात हो रासपा भनेको होइन र?
तपाईँले सक्नुहुन्न है, तपाईँहरूले सक्नुहुन्न। ठिक छ ठिक छ ठिक छ, सुन्नु नि सुन्नुहोस्, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न, सुन्नु, म तपाईँलाई के भन्नु भने नि, म एउटा फिस्टो मान्छे, म भुइँ मान्छे, तपाईँलाई म नेपाल पढ्नु छैन छ कि छैन भनेर सोधिरहेको छु।
अझै पनि हामीले भनेका छौँ त हजुर, अझै पनि सर सुन्नु न, यसो सुन्नु सुन्नु एकछिन।
म तपाईँको त्यो सोनी मगरसँग बहस गर्छु म कुनै दिन। तपाईँको Japan, America, German, London, Holland पढ भनेको होइन नि, मैले नेपाल पढ भनेको, नेपाल पढ्नु पर्यो, नेपाली माटो पढ्नु पर्यो होइन।
हजुर त्यति
अब अर्को कुरा बुझ्नुहोस्, कायदे कुरा म मान्दिनँ है, म यस्तो बोलेको उस्तो बोलेको इङ्ग्लिस हामी बोल्नु जान्दैनौँ इङ्ग्लिस।
हजुर
तपाईँलाई म एउटा कुरा भनिहालौँ, तपाईँ यो देशमा तपाईँले मलाई चिन्नु भएको छैन, 21,000 गरिबलाई रोजगार लाउने मान्छे हजुर म।
हजुर
तपाईँले प्रमाण देखाऊ
ठिक छ, त्यो तपाईँ त्यो
ए भन्नुहोस्, खोज्नुभएको
होइन, सुन्नु,
राम्रो हो होइन।
तपाईँको पार्टीले कतिलाई
मैले हजुरसँग
त्यस्तो होइन, त्यस्तो होइन।
रोजगार दियो भन्नु खोज्नुभएको उहाँले?
तपाईँहरूसँग म यत्रो कुरा मैले भने तपाईँले अर्कै बोल्दै हुनुहुन्छ।
हजुर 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 होइन होइन यस्तो हो क्या, मैले हजुरसँग हजुर
तपाईँहरूको पार्टीलाई सुन्नुहोस्, यो देश चाहिँ कृषि प्रधान देश, तपाईँहरूको पार्टीले कृषिलाई औद्योगिकरण गर्ने योजना के छ?
ल भनिदिनुहोस् के छ?
के छ? पार्टी पार्टी भनेर जनता ठग्न पाइएन नि।
हजुर, रासपा हजुर
के छ? होइन, कृषि र औद्योगिकरण गर्ने काम तपाईँ ठुलो कुरा नगर्नुहोस् है।
हजुर हजुर।
तपाईँका मन्त्रीहरू भारतबाट ट्रकमा हालेको चामल ल्याएर गम गम भात गर्न सरम लाग्दैन, लाज लाग्दैन हजुर? त्यो योजना बनाउनुहोस्।